को को बन्दैछन् बालेनको क्याबिनेटका मन्त्री? मन्त्री छान्ने बालेनको यस्तो छ तयारी। के अब मन्त्री बन्नका लागि शीर्ष नेताको चाकरी गर्नुपर्ने दिन सकिएकै हो त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको संसदीय राजनीतिमा एउटा यस्तो भूकम्प आएको छ जसको धक्काले दशकौंदेखि जगटिएको परम्परागत सत्ताको जग मात्रै हल्लाएको छैन, बरु पूर्ण रूपमा ध्वस्त बनाएको छ। यसलाई सामान्य निर्वाचनको नतिजा मान्नु ठूलो भुल हुनेछ। यो त नेपाली जनताले सिन्डिकेट शैलीमा राज्य सञ्चालन गर्ने पुराना दलहरू विरुद्ध गरेको एउटा मतदानको क्रान्ति हो। रासोपाले प्रतिनिधि सभामा हासिल गरेको दुई तिहाईको प्रचण्ड बहुमतले के सिद्ध गरिरहेको छ भने अब नेपाली राजनीतिमा ठूला भनिएका दलहरूको हैसियत केवल विपक्षी बेन्चमा सीमित भएको छ। काठमाडौँको सडक र महानगरको फोहोर व्यवस्थापनबाट सुरु भएको बालेन शाहको यात्रा अब सिंहदरबारको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको कुर्सीसम्म पुगेर ठोकिएको छ। अहिले मुलुकभरि एउटा चर्चा छ, बालेनको क्याबिनेटमा को को देखिनेछन्? के अब पनि मन्त्री बन्नका लागि पार्टीका शीर्ष नेताहरूको चाकरी गर्नुपर्ने दिन आउँदैछ वा यो दिन सकियो? अहिलेसम्मको परम्परा के थियो भने प्रधानमन्त्री त बन्थे, तर उनीहरूसँग आफ्नै मन्त्री छान्ने अधिकार हुँदैन थियो। भागबण्डा, गुटबन्दी र दात्री निकाय वा स्वार्थ समूहको दबावमा मन्त्रीहरू लादिन्थे। तर बालेनको हकमा यो लागू हुने छैन। बालेनले प्रष्ट सङ्केत दिएका छन् कि अबको सरकार पावर सेयरिङको होइन, पर्फर्मेन्स सेयरिङको बन्नेछ। बालेनका विश्वासपात्र राजुनाथ पाण्डेले भने झैँ संसदीय व्यवस्थामा प्रधानमन्त्री नै आफ्नो टिमको कप्तान हो र बालेनले आफूलाई कम्फर्टेबल हुने गरी नतिजा दिन सक्ने गरी आफ्नो टिम बनाउनेछन्। पार्टी सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री बालेन शाह बीचको रसायन नै यो नयाँ सरकारको मेरुदण्ड बन्नेछ। यद्यपि रवि लामिछाने अहिले अस्वस्थ छन्, तर प्रविधिको प्रयोग मार्फत उनीहरू बीच भइरहेको निरन्तर संवादले मन्त्रीमण्डलको एउटा यस्तो खाका तयार पारिरहेको छ जसले पुराना दलका नेताहरूको सातो उडाइदिएको छ। बालेन शाहले अछामदेखि ताप्लेजुङसम्मको भूगोललाई समेट्ने गरी जुन टिम बनाउँदैछन् त्यसले नेपालको वास्तविक समावेशितालाई पनि झल्काउनेछ। दलित, आदिवासी, जनजाति, खस, आर्य, मुस्लिम, थारू, मुस्लिम यी सबै छवटा क्लस्टरबाट केवल नामका लागि होइन, बरु ती समुदायका सबै प्रखर र बौद्धिक व्यक्तित्वहरूलाई सरकारमा सहभागी गराइनेछ, जसले रासोपालाई एउटा पपुलिस्ट पार्टीबाट जिम्मेवार र समावेशी शक्तिका रूपमा रूपान्तरण गर्नेछ। बालेन शाह प्रधानमन्त्री बन्नुको अर्थ एउटा व्यक्तिको परिवर्तन मात्रै होइन, यो त नेपालको कर्मचारी तन्त्रका लागि एउटा ठूलो चेतावनी पनि हो। काठमाडौँको मेयर हुँदा बालेनले जसरी नियम र कानुनको परिधिमा रहेर काम नगर्नेहरूलाई तह लगाए, अब त्यही शैली सिंहदरबारका प्रत्येक मन्त्रालयमा देखिनेछ। अब मन्त्रीहरू कुनै दलको झन्डा बोकेर भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त व्यक्ति हुने छैनन्। उनीहरूले प्रत्येक दिन आफ्नो कामको रिपोर्ट प्रधानमन्त्रीलाई बुझाउनु पर्नेछ। भ्रष्टाचार शून्य सहनशीलता अब नाममा मात्रै सीमित रहने छैन, किनकि बालेनको पछाडि कुनै ठुलो व्यापारिक घराना वा विदेशी शक्तिको आशीर्वाद होइन, बरु सचेत नेपाली नागरिकको प्रत्यक्ष र बलियो समर्थन छ। बालेनले अब एउटा सडकका खाल्डाखुल्डी मात्रै पुर्नेवाला छैनन्, देशको थलिएको अर्थतन्त्र र भ्रष्ट कर्मचारी तन्त्रको गहिरो खाडल पनि पुर्नुपर्नेछ। चैत्र 5 गतेभित्र रासोपाले आफ्नो संसदीय दलको नेता चयन गर्नेछ र संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त दलका नेताका रूपमा बालेन शाहले मुलुकको बागडोर सम्हाल्नेछन्। यो सत्ता हस्तान्तरण एउटा प्राविधिक प्रक्रिया मात्रै नभई एउटा असफल प्रणालीबाट सफलतातर्फको यात्राको प्रस्थान बिन्दु पनि हो। तर यो यात्रा सोचे जस्तो सहज पक्कै छैन। दुई तिहाईको बहुमत भए पनि राज्यका पुराना संयन्त्रहरू अझै पनि पुरानै दलको कार्यकर्ताहरूको बाहुल्यता छ। उनीहरूले बालेनको हरेक कदममा अवरोध सिर्जना गर्न सक्छन्। कर्मचारी तन्त्रभित्रका ट्रेड युनियनहरू, बिचौलियाहरू र वर्षौंदेखि राज्यको दोहन गरिरहेका समूहहरू बालेनको आगमनबाट त्रसित छन्। तर बालेनको अहिलेसम्मको कार्यशैलीले के देखाउँछ भने उनी अवरोधसँग डराउने शक्ति होइनन्, बरु अवरोधलाई नै अवसरमा बदल्ने एउटा साहस राख्ने युवा हुन्। पुराना दलका नेताहरूका लागि यो एउटा ऐना हुनेछ जसले उनीहरूको असफलतालाई प्रष्ट देखाउनेछ। बालेनको अहिलेसम्मको ट्र्याक रेकर्ड, उनको अठोट र रासोपाको ऊर्जालाई हेर्दा यो सरकारले नेपाललाई समृद्धिको बाटोमा रकेटको गतिमा लैजाने विश्वास गर्न सकिन्छ। अबको केही दिनमा बन्ने बालेन शाहको सरकारले इतिहास लेख्ने मात्रै छैन, यसले नेपालको आगामी 50 वर्षको भविष्यलाई समेत सुनिश्चित गर्नेछ। नयाँ सरकार, नयाँ आशा र नयाँ बालेन।
अब नेपालको भाग्य र भविष्य बदल्ने समय साँच्चै आएको छ। पुराना शक्तिहरू अब इतिहासको पानामा सीमित हुनेछन् भने बालेनको नेतृत्वमा नेपालले विश्व मानचित्रमा आफ्नो नयाँ बलियो पहिचान बनाउनेछ। यो परिवर्तन होइन, यो त नेपालको पुनर्जन्म हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।